एउटा विश्वासीले जब आफ्नो सुन्ने क्षमतालाई वृद्धि गर्दछ भने उसले अत्यन्तै, होइन, ठुलो कुराहरू हासिल गर्न सक्दछ। यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ, होइन, हामीले के सुन्ने र हामीले कसबाट सुन्ने र हामीले कसरी सुन्ने, यो कुराहरू अत्यन्तै महत्त्वपूर्ण छ हाम्रो जीवनमा। जब हामी सुन्ने विषयमा आउँछौँ भने हामी अत्यन्तै गम्भीर हुन आवश्यक छ। यदि कुनै पनि व्यक्ति त्यहाँ चाहिँ पुलपिटबाट प्रचार गरिरहेको छ परमेश्वरको वचन भने हामीले ध्यान दिएर सुन्न जरुरी छ, होइन? डाक्टर स्टिफनले भन्नुभएको थियो कि यदि कसैले चाहिँ, होइन, परमेश्वरको आराधना गर्न चाहन्छ भने परमेश्वरको वचनलाई उच्च ध्यान दिएर सुनोस्। होइन, सायद त्यहाँनिर परमेश्वरको वचन प्रचार गर्ने मान्छेलाई उच्च ध्यान दिएर हेरोस् भनेर भनेको थियो भने फरक कुरो हुनसक्छ। तर त्यहाँ चाहिँ परमेश्वरको वचनलाई उच्च ध्यान दिएर सुनोस् भनिकन उहाँले भन्नुभएको छ। यो अत्यन्तै महत्त्वपूर्ण छ। आज धेरै मानिसहरू, आज धेरै मण्डलीका मानिसहरू, होइन, आज धेरै मण्डलीहरू चाहिँ गलत कुरा सुनेको कारणले गर्दाखेरि, भन्नुको मतलब, होइन, सही शिक्षा नसुनेको कारणले गर्दाखेरि त्यसको असर पनि धेरै ठाउँहरूमा परिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि एउटा पुलपिटबाट प्रचार हुन्छ, तर त्यो प्रचार कस्तो प्रकारको हो, होइन, त्यो कुराहरू छुट्याउन सक्नुपर्छ र त्यो छुट्याउन क्षमता पनि यही बाइबललाई सुनेकै कारणले चाहिँ प्राप्त हुन सक्दछ। यस कारणले मण्डलीहरू, हामीले के सुन्छौँ, यो अत्यन्तै महत्त्वपूर्ण छ।